प्रचण्ड जस्तो बदमास, त्यो फटा, त्यो गुन्डा, त्यो ज्यानमाराले चाहिँ नि ज्ञानेन्द्रलाई धम्का होइन, फाइल खोल्छु भनेर त्यसले किन खोल्न सकेन?
धम्काइराखेका छन्।
बालेनले राज्य ल्याउनै सक्दैन, कुनै संविधानले दिँदैन, संविधानले राज्य दिँदैन नि भने कस्तो कुरा होइन, चिन्दैन।
यो संविधानले दिँदैन।
अनि संविधान नच्याती आउँदैन, अनि आफै सरकारमा बसेर आफै संविधान च्यात्नु भएन, हाना हान्नुहुन्छ। किन हिजोसम्म त यिनीहरूको पार्टी नै थिएन भने, सुन्नु न, यिनीहरूको पार्टी नै थिएन, बुझ्नुभयो नि, सम्पूर्णले ए बाबा सबैले हाल्यो नि भोट, घन्टी भनेपछि हालिदिएको।
होइन, प्रधानमन्त्री बालेन्द्र शाहले क्लब
सबैभन्दा बदमास चाहिँ त्यो के हो त भने अझै पनि फुइँकै हाल्न राखेको छ त्यो चन्द है। त्यसले बर्बाद यो देशलाई के त, देश पनि बर्बाद पारिदियो, मान्छेको घरखेत बर्बाद पारिदियो, अब जे पनि गरिदियो अब है। गाउँ आज कसरी विनाश हो भने यसले गर्यो, अनि यही आएर म छन्जेल उछल पुछल गरिरहन्छु पनि भन्यो फेरि है।
भइ पनि राखेका छन्,
भाइ के हुनु त्यो उसले गरे होइन, उही म अमेरिकाबाट आएको लास्ट इयर त्यो ठुलो प्लेन मैले ल्याएँ भने जस्तै हो।
उथल पुथल त भइरहेको छ,
चाहे सुदन आओस् चाहे अर्को आओस्, हेर्नुहोस् संविधान त्यही छ, त्यही छ, नियम कानुन। अब बालेनको पनि अब आउनु थाल्यो क्रिटिसाइज, किनभनेदेखि चाहिँ नि त्यो संविधान मानेर भित्र पस्ने अनि संविधानले भनेको कुरा नगर्ने।
त्यो त पाइएन।
सदनमा चाहिँ ऊ भएपछि प्रधानमन्त्रीले जवाब दिने व्यवस्था छ। पाँच पाँचपल्ट प्रधानमन्त्री भए मान्छे त्यो गुन्डाको नाइकी भयो कि भयो नि त्यो लुकेर कहाँ बस्नु पऱ्यो भनेपछि यो आफ्नो देशको उसलाई प्यारो भए त यहाँ जेलमै आएर मरे पनि उसको त ऊ हुन्थ्यो नि त।
आज लुकेर कतै बस्नु परेको छ।
भीमसेन थापा त जेलमै मरे हो नि। फ्रस्ट्रेसनको बाई प्रडक्ट हो यो रासोपा भन्ने।
तपाईँले भन्नु। दर्शकवृन्द नमस्कार, बिन्दु पोस्टको बिन्दु संवादमा आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ खेमराज सेढाई। उहाँ पुरानो काङ्ग्रेस नेता हुनुहुन्छ, तर पछिल्लो समय आफूलाई काङ्ग्रेस भन्न रुचाउनुहुन्न। तर पछिल्लो केही वर्ष यता चाहिँ उहाँ राज संस्था पुनर्स्थापना गर्ने विभिन्न आन्दोलनहरूमा उहाँले नेतृत्वकर्ताको भूमिका पनि निर्वाह गर्नुभयो, विभिन्न मोर्चाहरूमा आबद्ध पनि हुनुभयो। तर हामीले हेऱ्यौँ भने न सडकबाट राज संस्था आउन सक्यो, न पछिल्लो निर्वाचनमा, गत निर्वाचनमा राज संस्थालाई मूल एजेन्डा बनाएको दल राप्रपाले नै सन्तोषजनक मत ल्याउन सक्यो। के अब राज संस्थाको मुद्दा समाप्तै भएको हो त खेमराज सर?
अनि राज संस्थाको मुद्दा त समाप्त हुँदै हुँदैन। तपाईँ कस्तो हो भन्नुहुन्छ भने यो देशको निर्माण कसले गरे हो त? शाह वंशीय राजाहरूले गरे हो नि, राज संस्थाले गरे हो।
राज संस्थाले
पृथ्वीनारायण शाहको जन्म नभए भए आज यी चाहिँ नि नव उदारवादी भन्दाहरू, ज्यानमाराहरू मान्छे मारेर के त भनेदेखि चाहिँ नि जनतालाई अमन चयन दिन्छु भन्नेहरू कहाँ आउँदै आउँदैन थिए। कोदारी ओली कहिले प्रधानमन्त्री हुन्थ्यो है?
देशै नरहिसके पछाडि त अब
देशै नरहेपछि माधव प्रसाद घिमिरेले भने जस्तो नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। र त्यस कारण राजाको त दिन प्रतिदिन के भएको छ त भनेदेखि चाहिँ त्यसको आवश्यकता महसुस भइरहेको छ।
होइन, आम जनतामा चाहिँ राजाप्रतिको क्रेज त एकदमै बढेको देखिन्छ, तर मत र सडकमा सङ्ख्या चाहिँ देखिएन के त्यो भनेको मैले।
तपाईँ होइन होइन, त्यसमा के छ भने एकीकृत गर्ने, अब राजा बाहिर निस्किने कुराहरू भएन, बुझ्नु भएन कि। र राजाको नाममा छदम भेषीहरू बाहिर निस्किए, खास के त भनेदेखि डेडिकेटेड मान्छेहरू निस्किएन। अनि कोठा
त्यो भन्नाले सडकको नेतृत्व गर्नेहरू छद्मवेशी भए अथवा
भए छ तिनीहरू के त भने जस्तो राजाको मेन चाहिँ राजा नै हाम्रो हो भन्ने राप्रपाले केही गर्न सकेन। मेरो भनाइको मतलब जब नवराज सुवेदीको अध्यक्षतामा एउटा चाहिँ आन्दोलन कमिटी, जनआन्दोलन कमिटी बनाएको थियो, चैत 15 गते जुन घटना के गर्दै घटायो ओलीले, र त्यस कारण त्यो बेलामा सबै एकीकृत भइदिया भए के त त्यो बेला पल्टिन्थ्यो र राजा पनि आउँथ्यो हेर्नुहोस् है।
त राजावादीहरू नै एक्लै अर्कालाई गाली गरेर मात्रै बसे।
त्यस है त्यो मात्रै हो। र तपाईँ कस्तो कुरा गर्यो, राजावादी भन्नेहरू चाहिँ नि राप्रपाको अध्यक्ष अनुपस्थिति भए है कि। र त्यस कारण यिनीहरू के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि जस्तो भगवान् श्रीकृष्णले भन्नुभएको छ, कर्ममा हक तिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा नछोड कर्मबन्धन, संस्कृत कर्मण्येवाधिकारस्ते भनेर नि काम गर भनेको छ कि।
हो,
काम तपाईँले राम्रो गर्नु भने राम्रो फल त आइहाल्छ, बुझ्नुभयो। अहिले आज तपाईँले
तर यहाँ त राजा लिएर आइसके पछाडि राजदूत बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री लिस्टै बनाएर बसेका छन्,
हो, अब यिनीहरूको पहिले लिस्ट हेर्नुहोस्। म त के त भने खास गरी तपाईँहरूले अहिले पनि भन्दाखेरि म राजावादी होइन हेर्नुहोस् है, म राष्ट्रवादी हुँ।
पहिले लिस्ट छ,
यो राष्ट्र भन्ने कुरा चाहिँ म विश्वेश्वरले मलाई काङ्ग्रेस बनायो होइन, मलाई कसैले काङ्ग्रेसका शेरबहादुरले बनाए पनि होइन, मलाई कृष्णप्रसाद भट्टराईको सान्निध्यमा म हुर्किया मान्छे हुँ।
तर देशमा राज संस्था चाहिन्छ त भन्नु
र त्यस कारणले चाहिँ नि मैले किन काङ्ग्रेस छोडेँ त भन्दाखेरि चाहिँ उनीहरूको बाटोमा हिँडेन काङ्ग्रेस, बुझ्नु भएन कि।
उहाँसँग नजिक भएर निकै काम गर्नुभयो।
र त्यस कारणले काङ्ग्रेसमा के विचलन आयो भनेदेखि चाहिँ नि जब कि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने जब तिमीलाई कुनै डिसिजन गर्न गाह्रो भयो भने, देशको विषयमा निर्णय लिन गाह्रो भयो भने, धरतीको एक मुठी माटो तिम्रो हातमा ल्याऊ र त्यो माटोलाई छातीमा राख, जे बोल्छ त्यही गर भने विशेष रूपमा हेर्नु कति मार्मिक कुरा छ त्यो नि।
हो।
गर्ने मान्छेले अब पछि गएर के त जसको गह्रौँ ब्रिफकेस छ त्यसैलाई के त, अनि यिनीहरूले के त अकर्मण्य गर्दै गए, बुझ्नु भएन कि
अहिले काङ्ग्रेस भन्ने पार्टी नै आज कहाँ रह्यो र अब?
होइन रहेन। अब कुरा अकर्मण्य गर्दै गए गर्दै गए त गर्दै गए, गरिसकेपछि अब चाहिँ नि त अब तपाईँहरूलाई त के थाहा छ र, हामी त करिब करिब कन्टेम्पोरेरी मान्छेहरू हौँ। शेरबहादुरजी के थिए, रामचन्द्रजी के थिए, होइन, यी सबै जीहरू के के थिए आफूलाई थाहा छ, हामीलाई थाहा छ। हामीले त प्रत्यक्ष आँखा अघिल्तिर देख्यौँ। तर एउटा जनताको छोरो त्यति माथि पुग्यो र त्यो नै वरदान थियो नि भगवान्को, त्यो नै वरदान थियो। त्यसले चाहिँ के रातो दिन के गर्नु पर्थ्यो भने त्यही माटो विश्वेश्वरले भने माटो समाएर म आज भन्नुहोस्, आज शेरबहादुरकै ताल हेर्नुहोस् न, देशको होइन घर जलिया कुरा छान्नुहोस्, त्यो अकर्मण्य हो।
आज घर जल्यो,
अति भएपछि के आफ्नै घर आगो लाउँछ भने मान्छेले
आफ्नै घर आगो लागेको आफूले हेरेर बस्नु पर्यो, त्यो पनि कुटाइ खाएर
आफ्नो त्यो भन्दाखेरि पनि अहिलेको परिप्रेक्ष्यमा देशबाट छोडेर बजान्नुहुन्छ, देशबाट छोडेर पाँच पाँचपल्ट प्रधानमन्त्री भए मान्छे त्यो गुन्डाको नाइकी भयो कि भयो नि त्यो लुकेर कहाँ बस्नु पऱ्यो भनेपछि यो आफ्नो देशको उसलाई प्यारो भए त यहाँ जेलमै आएर मरे पनि उसको त ऊ हुन्थ्यो नि त।
आज लुकेर कतै बस्नु परेको छ।
भीमसेन थापा त जेलमै मरे हो नि, है कि
अनि बीपी कोइरालाले पनि इन्दिरा गान्धीको त्यो सकसमा बस्नुभन्दा बरु राजाको जेलमा बस्छु भन्ने पालाए।
राजाकै उसमा बस्छ। यसै विश्वेश्वर प्रसाद कोइरालाले के त, विश्वेश्वर प्रसाद कोइरालाले हेर्नु, राष्ट्रिय मान्छे भने स्टेट्सम्यान, राजनीतिज्ञ भने के सबैभन्दा बढी दुःख राष्ट्र संस्थाले कसलाई दियो त विश्वेश्वरलाई दियो।
कृष्णप्रसाद भट्टराईलाई दिए,
होइन, सुन्नुहोस् यहाँ कुरा, किनभने भएको प्रधानमन्त्रीसिप के गरिदियो त बाट कु गरिदिएर उसलाई जेल हाल्यो होइन 8 वर्ष।
बीपीलाई। हो,
8 वर्ष जेल हालिसकेपछि अब के के भयो, पछि गएर इन्डिया जानुभयो। उहाँ गइसकेपछि कुरा उहाँले के बुझ्नुभयो भनेदेखि चाहिँ इन्दिरा गान्धीले विश्वेश्वर बाबु, बीबी बाबु तपाईँ धेरै खिटखिट नगर्नुहोस् यहाँ बसेर, तपाईँलाई यहीँ बसेर म प्राइम मिनिस्टर बनाइदिन्छु तपाईँको, नेपालको प्राइम मिनिस्टर। भनेपछि विश्वेश्वरले के भन्नु भने मुसुक हाँसेर भन्नुभयो, इन्दिराजी तपाईँले बनाइदिए प्राइम मिनिस्टर र म त नेपालको प्राइम मिनिस्टर हुँदैन, तपाईँको प्राइम मिनिस्टर हुन्छु है कि के भन्नु खोजिआयो भन्ने कुरा भइसकेपछि त्यसपछि उहाँलाई के भयो त भने ओहो रियलाइजेसन के भयो त, अब चाहिँ के गर्यो त इन्डियाले अब सिक्किम बनायो नेपाल बनाउने भयो भनेपछि उहाँ त मृत्यु हातमा लिएर आयो नि।
रियलाइजेसन। हो
8वटा मुद्दा लागेको थियो, कुनै पनि मुद्दा हार्दाखेरि उहाँले के गर्नुभएको थियो त चाहिँ नि मैले गरे हो भन्नुभएको थियो उहाँले।
हो,
र त्यसमा मेरा विषयमा मेरा कार्यकर्ताले गरे जम्मै जिम्मा लिन्छु भने त्यो नेता हो। ओलीले भने मलाई गोली हाने मलाई थाहा नै छैन, त्यो फटायो हेर्नुहोस्।
त्यत्तिको राजनेताको ओज बीपीमा थियो।
त्यस कारण उसले के गर्यो त भने अब देशमा के त भने राज संस्था चाहिँ अपरिहार्य रहेछ भनेर मेरो गर्दन माथि राजाको गर्दन तल भनेपछि त्यसको मेसेज के त भने अप्ठ्यारो पर्ने स्थितिमा राजा र के त भने जनता एकै ठाउँमा आउनुपर्छ है यो देश बचाउन भनेपछि मर्ते दमको त उहाँले के गर्नुभयो त राज संस्थाको के गर्नुभयो त वकिलात गर्नुभयो उहाँले, राज संस्था चाहिन्छ है भनेर। अहिले विश्वबन्धु थापा के त भनेदेखि चाहिँ मरेर जानुभयो भर्खर 2-3 महिना भयो 99 वर्षमा। उहाँले पनि जीवराम भण्डारीसँग चाहिँ के त भने इन्टरभ्यू लिँदाखेरि चाहिँ नि जहिले पनि उहाँले भन्नुहुन्थ्यो विश्वेश्वरलाई सबैले सान्दाई भन्थे है कि, र चाहिँ हेरे विश्वबन्धु नेपालमा के त राज संस्था चाहिँ चाहिन्छ है, र नेपाली काङ्ग्रेसको मेन ऊ पनि राज संस्था हो, संवैधानिक राजतन्त्र है।
काङ्ग्रेसको चारवटा तारा पनि एउटा संवैधानिक राज संस्था, एउटा हिन्दू राज्य, एउटा डेमोक्रेसी, एउटा भातृत्व भनेर त्यसरी व्याख्या गर्छन् नि।
अब त्यो चाहिँ विभिन्न अर्थ होइन, विभिन्न अर्थ लाउँछन् हेर्नुहोस्। अब त्यो ताराको व्याख्यातिर नजाउँ, तर के त भने काङ्ग्रेसको मेन चाहिँ के त भने संवैधानिक राजतन्त्र हो, राज संस्था हो है, र त्यसमा राजा एक्टिभ हुनु हुँदैन भन्ने प्रकारको कुरा हो।
तर
गरिसकेपछि जब गणतन्त्रमा जाने भनेर काङ्ग्रेस डिसिजन गरेपछि कृष्णप्रसाद भट्टराई राजीनामा गर्नुभयो, त्यसमा काङ्ग्रेसमा फर्किनु भएन नि त। उहाँले त बुझिरहेछ राज संस्था बिना के त
उहाँले त काङ्ग्रेस पार्टी परित्याग गरेरै मर्नुभयो नि,
बस्नु मर्नुभयो, मर्दाखेरि नि काङ्ग्रेस पार्टी परित्याग गर्नुभयो र उहाँ मर्नुभयो। र हामी गणतन्त्रमा जाने भयौँ कृष्णजी भनेर जाने रामचन्द्र पौडेल अहिले के त राष्ट्रपति छन्, उहाँलाई लुवा पकाउनु भयो उहाँले है।
त्यसको साक्षी तपाईँ हुनुहुन्थ्यो।
म अहिलेतिरै छु। र त्यस कारण चाहिँ के त भने बेला भएको थिएन बाहुन, गल्ती गरिस्, आफ्नो खुट्टा आफै बन्चरो हानिस्, ठुलो मान्छे होलास् तर टिक्दैनस्, धान्न सक्दैनस् भनेर उहाँले राजीनामा गर्नुभएपछि त्यो थियो कि राष्ट्रभक्त मान्छेहरू त
आज रामचन्द्र पौडेलजी राष्ट्रपति हुँदै गर्दा पनि त देश जलेको त देख्नु पऱ्यो नि।
होइन देख्न पर्यो। उहाँको के धरा के छ र, धरातल केही पनि छैन। उहाँको त हुनुसम्म बेच भइसक्यो नि। जब कि आफूले जसले आयोजना गरेको कार्यक्रममा बोलिराख्दाखेरि चाहिँ बिचैबाट प्रधानमन्त्री छोडेर हिँड्नु, ऊ बोलिरहनु, त्यो कहाँ गयो त्यो?
त्यो त राष्ट्रपति पदको सम्मानै रहेन, भएन।
होइन, केही पनि रहेन। म उसको ठाउँमा भए राजीनामा गरिदिन्थेँ यार। के भन्नु सोकल
जस्तो आजको दिनमा चाहिँ नेपाली काङ्ग्रेस अब फेरि राज संस्थाको एजेन्डामा पुनर्स्थापित हुने र काङ्ग्रेस बलियो भएर आउने भन्ने कुराहरू केही विद्वान गर्छन्।
है होइन, अब होइन, काङ्ग्रेस बच्ने हो भन्ने त तपाईँको अस्तिको चुनावमै चार मुठा घाँस खायो।
काङ्ग्रेस फेरि ब्याक होला र?
हामीले त बारम्बार भने के त भने अब हिन्दू अधिराज्य होइन, सनातन हिन्दू र चाहिँ के त भने राज संस्था चाहिँ के त भने अपरिहार्य छ भने हामीले ल्याउँ भनेपछि कमल थापा जस्ताले त्यत्रो भोट ल्यायो भनेपछि काङ्ग्रेस त विश्वेश्वर प्रसाद कोइरालाको विरासत बोकिया काङ्ग्रेस हो, बुझ्नु भएन कि? त्यसलाई भन्ने के को लाज थियो? त्यस कारण यी सबै के हो त भने काङ्ग्रेस कोही पनि भए जम्मै एजेन्ट, कसले के भन्न खोज्यो त्यो कोही पनि भएन।
नेता कोही पनि भएनन्, नेताको रूपमा कोही पनि भएन।
अभिनेता, नेता र अभिनेतामा के फरक हुन्छ भने नेता नेतै भइगयो, अभिनेता भने नेताको अभिनय गर्नेलाई के भन्छ? अभिनेता भन्छ। यी अभिनेता हुन्।
जस्तो यति बेला चाहिँ फेरि काङ्ग्रेस अलिकति दुई फ्याक हुन खोज्या हो कि टुक्रिन खोज्या हो कि
अनि भइसक्यो नि, के टुक्रिने खोजे के भने तपाईँले यो भइसक्यो। कुरा के हो भनेदेखि चाहिँ यहाँ ठुलो घटना छ, बुझ्नु भएन कि?
दुईटा प्यारलल मिटिङहरू भइराखेका छन्।
घटना घट्यो, घटिसकेपछि कुरा के भएको थियो त भनेदेखि चाहिँ नि काङ्ग्रेसको महामन्त्रीको
गगन थापा
गगन थापालाई के गरिरहेको थियो त भनेदेखि चाहिँ सक्रिय सदस्यताको पुसमा अधिवेशन हुने गरेर पुस 26 गते सक्रिय सदस्यको हेड उसलाई बनाएको थियो। उसैले भ्याएन सक्रिय सदस्य बाँड्न, नभए उसैको उपस्थितिमा जेठमा के त अधिवेशन गर्ने भने साह्रै हो हेर्नुहोस्। त्यसमा रिमोट कन्ट्रोलवालालाई के भयो त भनेदेखि चाहिँ अब शेरबहादुर यथावत रह्यो भने त होइन 21 होइन सुन्नु न, फागुन 21 चुनाव छ।
गगन थापाले आफैले गरेको निर्णयको विरुद्धमा
अब के त भनेदेखि यो चाहिँ काङ्ग्रेस फुटाउन पाइएन भनेदेखि त शेरबहादुर ओली मिल्छन्, अप्पर हाउसमा त मिलेर चुनाव लडे, ती दुईजना मिल्यो भने फेरि उनीहरूले भने मान्छे आउँदैन भन्ने भइसकेपछि बिचमा काङ्ग्रेस पार्टी फुटाइदियो नि।
हतार हतार
फुटाइसकेपछि पहाडमा जन्मिया मान्छेलाई मधेसमा ल चुनाव लडाइँदैन, पहाडमा जन्मिया मान्छेलाई मधेसमा ल चुनाव लडाइदियो नि त तपाईँको नि, है कि?
ठुलो खाइयो,
लडाइसकेपछि अब शेरबहादुरको नामले भोट आउँदैन भनेपछि उसको नामले कति आयो त भोट? अब ऊ चाहिँ राजीनामा अनि फेरि नाटक फेरि राजीनामा गरेर राजीनामा स्वीकृत नभए है।
आफै राजीनामा दिने।
त्यस कारणले कुरा चाहिँ नि यो हेर्नुहोस् धेरै कुराहरू छ भन्नु। यसमा के छ भन्नुहुन्छ भने सच्चा देशभक्त राष्ट्रभक्त कोही पनि जन्मिया रहन्छ। त्यस कारणले यिनीहरू अपर्चुनिस्टहरू हुन् र त्यस कारणले यिनीहरूले यो देशलाई एक्सिडेन्टमा लगे, बुझ्नु भएन कि? र एक्सिडेन्टमा मुखमा यो देश पुग्नेमा यी अपराधी हुन्, यिनले के गरे हुन् त अपराध गरे हुन्।
जस्तो अहिले पछिल्लो समय चाहिँ फेरि जस्तो राज संस्थावादीहरू पनि कहिले सडक आन्दोलन हुन्छ त्यो त्यत्तिकै तुइन्छ, त्यसको दलले मत ल्याउन सकिराखेको हुँदैन, काङ्ग्रेसभित्र आवाज उठ्छ त्यसले स्वरूप लिन सक्दैन। तर पछिल्लो समय चाहिँ
होइन तपाईँको के होइन, तपाईँ साँचो कुरा बोल्ने बित्तिकै भत्ता चाहिँ के भइहाल्छ त, बन्द भइहाल्छ। अनि त्यसपछि उसले साँचो बोल्दै बोल्दैन नि, साँचो बोल्दैन नि। अनि त्यसपछि कृत्रिम के हो भने त यी चाहिँ नि सोकल्ड राजनीति गर्नेहरू हुन्, देश निर्माण गर्न भनेर आएका थिएनन्, यी देश बर्बाद गर्न भनेर आएको थियो, बर्बाद भएर बर्बाद चाहिँ के त भने रासोपाले कुनै चाहिँ नि म्यानेज गरेर सिट आएको होइन, फ्रस्ट्रेसन के त भने जनतामा फ्रस्ट्रेसन भयो,
नाम मात्रका अरूप्रतिको वितृष्णा
वितृष्णाले गर्दाखेरि यो आउँदा राम्रो पो हुन्छ कि नत्र रासोपा कसरी पलायो, त्यसको त केही बेस त छैन, यसको यसको केही पनि थाहा छैन, बुझ्नु भएन कि?
छैन, इतिहास छैन, लिगेसी छैन,
न जिल्लामा छ, न केही छ, न केही छ, न केही छ भनिसकेपछि एक्कासी के त भनेदेखि चाहिँ नि रासोपा आयो हेर्नुहोस्। र त्यस कारण यो कसको काम हो त भने सबै अकर्मण्य सबैभन्दा बदमास चाहिँ त्यो के हो त भने अझै पनि फुइँकाइहाल्नु राखेको छ त्यो ओली के अरे प्रचण्ड भने प्रचण्ड है, त्यसले बर्बाद यो देशलाई के त देश पनि बर्बाद पारिदियो, मान्छेको घरखेत बर्बाद पारिदियो, अब जे पनि गरिदियो अब है। गाउँ आज कसरी विनाश हो भने यसले गर्यो, अनि यही आएर म छन्जेल उछल पुछल गरिरहन्छु पनि भन्यो फेरि है।
भइ पनि राखेको छ,
भाइ के हुनु त्यो उसले गरे होइन, उही म अमेरिकाबाट आएको लास्ट इयर त्यो ठुलो प्लेन मैले ल्याएँ भने जस्तै हो, उसले उछल पुछल गर्ने भने नि अहिले भागाभाग छ नि त अहिले।
उथल पुथल त भइरहेको छ,
अब त्यस कारणले चाहिँ कुरा के छ भन्नुहुन्छ भने प्रत्येक नराम्रो चिज रोपेपछि भन्नु भएन कि रोप्ने निबुवा खोज्ने सुन्तला हुन्छ।
हुँदैन।
र त्यस कारणले देश यिनीहरू देशद्रोही हुन् र यिनीहरूलाई लाइन लगाएर ओपन थिएटर अघिल्तिर चाहिँ गोली हान्दाखेरि पनि जनताबाट के आउँछ, स्याबासी पाइन्छ, बुझ्नु भएन कि?
होइन, जनतामा त फ्रस्ट्रेसन एकदमै थियो।
त्यसै
अहिले कुनै पुरानो नेता कसैलाई समातिदियो भने
अहिले पनि के त भने अब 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 आयो, अब आइसकेपछि अब यो पनि मैले त के त भने राम्रो त देखाएको छैन, किनभनेदेखि चाहिँ नि
जस्तो कि एक थरी मान्छेहरू चाहिँ बालेनले राज संस्था लिएर आउँछ, राज संस्था पुनर्स्थापित गर्छन् भनेर आश गरिरहेछन् नि,
होइन। तपाईँको कुरा यही कुराहरू नबुझ्नेले के, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ भनेर गीत गाउँछ कि। कुरा के छ भनेदेखि चाहिँ एक त बालेनजी कहाँ फसिसक्यो भनेपछि नि कुनै पनि क्रान्ति गरेर आउने अथवा विद्रोह गरेर आउनेहरू पुरानो संविधानमा आउँदैन बाबा। 7 सालमा राणाको संविधानमा आयो विश्वेश्वरहरू, राणा संविधान च्याते होइन, आफै बनाउनु पर्छ, आफ्नो लाइकिङको बनाउनु पर्यो नि।
आएन। आफ्नै संविधान बनाए,
उनले 17 सालमा के भयो,
राजाले कु गरे, आफ्नै संविधान दिए, 19 सालमा दिए,
अब 19 सालमा संविधान आयो, 46 सालमा के भयो, नयाँ संविधान ल्यायो फेरि चाहिँ नि।
काङ्ग्रेसीहरूले नयाँ आफ्नो लिएर आए,
भनेपछि 62 63मा के भयो भनेपछि अब यो चाहिँ के भयो त भनेदेखि चाहिँ नि अब क्रान्ति भयो, मान्छे मरे, रक्तकुण्डबाट के निस्किन् त सुशीला कार्की निस्किन् होइन है।
प्रचण्डले ल्याए, पुरानै मान्छे पुरानै व्यवस्थाको
र त्यस कारणले के छ भने क्रान्ति अथवा विद्रोहबाट निस्किने नेता जनताले चिन्दैन, भिडले नेता जन्माउँछ। त्यो जन्मिया नेता त्यो पुरानोको उसमा चाहिँ बस्दैन संविधानमा। त्यही संविधानले बर्बाद गरेर क्रान्ति भयो, त्यही संविधानले संरक्षण गरेर क्रान्ति भयो।
हो,
संविधानले राम्रो गरिदिया भएदेखि त क्रान्ति हुँदैन थियो, मान्छे अस्वतन्त्र हुँदैन थियो।
आवश्यकतै थिएन।
देश लुट्नेदेखि सबै त्यसले गर्यो। अनि गरिसकेपछि कुरा के हो त भनेदेखि चाहिँ तपाईँको ठ्याक्क लाएर जन्म भयो बालेन।
बालेन
बालेन कहाँबाट आयो थाहा छैन, कसलाई भोट हाल्न जान लाग्यो, प्रदीप गेवालीलाई भोट हाल्न जान लाग्यो। अनि केमा भोट हाल्ने नि, आमा भने सोधेको छ टिभी उसले नि घन्टीमा, घन्टीमा। र त्यस कारणले कसैले कसैलाई चिनेन। घन्टी भनेपछि जनता आक्रोश भएको थियो, हेर्नुहोस् फ्रस्ट्रेसन थियो।
फ्रस्ट्रेसन थियो।
फ्रस्ट्रेसनको पैदा यिनीहरूको बाई प्रडक्ट हो त, फ्रस्ट्रेसनको बाई प्रडक्ट हो यो रासोपा भन्ने
तपाईँले भन्नु खोजेको चाहिँ व्यवस्था यत्रो देश चल्यो, त्यत्रो क्रान्ति भयो, बालेन नेतृत्वले अथवा रासोपाले जो नयाँ अहिले शक्ति आयो त्यसले चाहिँ नयाँ संविधान आफै जारी गर्नु पर्थ्यो भन्नु खोज्नु भयो?
हो। यसले के गर्नु पर्थ्यो भने सुशीला कार्कीले के गरी त चाहिँ बर्बाद के हो त भने उसले त कानुन बुझ्या मान्छे नि, उसले के गर्नु पर्थ्यो भने म यो संविधानभित्र बसेर के गर्दा म प्रधानमन्त्री हुन्न
क्रान्तिलाई रोकिन्, त्यो त उनले संविधान अन्तर्गत शपथ खाएकै होइन, संविधानबाट त
होइन हो त्यो संविधान होइन। त्यो के छ भने कुनै पनि राष्ट्रपतिलाई यो संविधानले नेपालको राष्ट्रपतिलाई सडकको मान्छेलाई शपथ खुवाउने कुनै पनि छैन, त्यहाँ पनि इलिगल छ। हेर्नुहोस् कुरा,
त्यही त सुशीला कार्कीजी संविधान अन्तर्गत चाहिँ प्रधानमन्त्री हुनै मिल्दैन थियो,
उसलाई प्रधानमन्त्री, अब प्रधानमन्त्री उनी ए बाबा उसले डिसिजन गरेको छ सर्वोच्चमा। एकताल सर्वोच्चको न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेका मान्छे नेपाल सरकारको कुनै पनि पदमा ग्राह्य हुँदैन है कि, नेपाल मानव अधिकार आयोग बाहेक अन्त हुँदैन भने मान्छे आफै के गरी त भनेपछि दुई दुईजना न्यायाधीश है, संविधान नमरिकन त सुशीलाको जन्मै हुँदैन भने यो मरिसकेपछि अब त्यो संविधानलाई जिउँदो छ भनेर महादेवले सतीदेवीको लास लिएर हिँडे जस्तो हिँडेको छ हेर्नुहोस्, बुझ्नु भएन कि।
मिल्दैन, प्रधानमन्त्री बन्नुभयो संविधानै मिचेर, संविधान मरिसक्यो अहिले,
तर अब त्यो संविधानभित्र पस्यो बारेन, त्यसले केही गर्नै दिएन, चाहे सुदन आओस् चाहे अर्को आओस्, हेर्नुहोस् संविधान त्यही छ, त्यही छ नियम कानुन।
रिजल्ट आउँदैन,
अब बालेनको पनि अब आउनु थाल्यो क्रिटिसाइज, किनभनेदेखि चाहिँ नि त्यो संविधान मानेर भित्र पस्ने अनि संविधानले भनेको कुरा नगर्ने।
त्यो त पाइएन,
सदनमा चाहिँ ऊ भएपछि प्रधानमन्त्रीले जवाब दिने व्यवस्था छ। म सदन जान्न, मलाई होइन ड्रेस कोडसँग मतलब छैन, ड्रेस कोडसँग मतलब छैन।
म जवाफ दिन्न, राष्ट्रपतिलाई सम्मान गर्नु छैन।
राष्ट्रपति बोलिराखेको छ स्वाट्ट बिचमा उठेर हिँडिदिनु भयो। र त्यस कारण त्यसरी के छ भने अब यो के तन्त्र आयो भनेदेखि चाहिँ नि प्रजातन्त्र नै लोकतन्त्र नै अहिले के चलेको तपाईँलाई थाहा छ? सनकतन्त्र
ए ओके, सनकतन्त्र,
हो, यो चाहिँ सनकतन्त्र हो अब हगि। अनि
सञ्जालतन्त्र भन्न पनि सकिन्छ कि सामाजिक सञ्जालले जे जे भन्यो त्यही त्यही
होइन सनकतन्त्र भने जे मन लाग्यो त्यही गरिदिने, स्वाट्ट चाहिँ सदनमा आउने ल म जवाब दिन्छु
सनक, जे मन लाग्यो त्यही गर्ने,
होइन। मेरो भनेको मतलब के छ भने प्रधानमन्त्रीले जवाब दिनलाई चाहिँ 3 दिन पहिल्यै के गर्नुपर्छ त सांसदहरूले सोध्ने प्रश्न टेबल गर्नुपर्छ। त्यसपछि प्रधानमन्त्रीले के गर्ने हो, टाइम दिने हो 3 दिनपछिको, र त्यो सोध्या प्रश्नहरू स्क्रिनिङ गर्ने हो अनि सम्बन्धित मन्त्रीहरूलाई बोलाउने हो। विभिन्न मन्त्रालयको सोध्या हुन्छ नि, प्रधानमन्त्री सोध्दा त्यसै त आउँदैन, थाहा पनि हुँदैन।
सबै थाहा पनि हुँदैन
अनि त्यसपछि त्यो जवाब दिने हो के, अनि तलमाथि हुँदैन, अनि स्वाट आउने हो ल म जवाब दिने। जस्तो हामी आमसभाहरूमा बोल्दा बोल्दै आउँछ नि चिट, हामीले जवाब दिए जस्तो।
हो।
अब हामीले पनि सीमा मिचिया छ भनिदिनु उहाँले, अब माफी माग भन्छ, अब कहाँ गयो हेर्नुहोस्।
उहाँले त 2-3 ठाउँमा
अब आयो 746वटा गाडीको कुरा आयो, 74वटा गाडीको कुरा आयो, हेर्नु चाहिने है। अब त्यस कारणले अब कुरा के छ भने अब फेरि अब नयाँ फेरि गृहमन्त्री अब आउने बित्तिकै उहाँले एजेन्डा राख्नु भएको छ के त भने दरबार हत्याकाण्ड।
749।
अब टाउ कहाँ होइन, टाउ कहाँ बेचा छ, ढाडा फुक्ने भयो कि भएन।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब
होइन, यो दरबार हत्याकाण्डको छानबिन गर्ने भन्ने कुरालाई चाहिँ
छानबिन गरे भइ, छानबिन गरेर केही निस्किने भए भए प्रचण्डे जस्तो बदमास त्यो फटा त्यो गुन्डा त्यो ज्यानमाराले चाहिँ नि ज्ञानेन्द्रलाई धम्का होइन, फाइल खोल्छु भनेर त्यसले किन खोल्न सकेन?
धम्काइराखेका छन्, अहिले पनि धम्काइरहेछन्।
धम्क्याउनु के धम्क्याउनु? त्यत्रो करप्सन नेताले करप्ट गरे मान्छेले धम्क्याउनु, उसै ठाउँमा जनताले गोली हानेर मारिदिन्थ्यो, बुझ्नुभयो त? कोठा भरिभरि पैसा, कोठाभरि अझै बोलेर हिँड्ने, अझै बोलेर हिँड्ने, त्यसलाई लाज लाग्दैन, त्यो नाङ्गै भइसकेको छ।
जस्तो सुदन गुरुङको चाहिँ हाम्रो पूर्व राजा ज्ञानेन्द्रप्रति एक ढङ्गको सहानुभूति भएर
होइन, त्यो हेर्नु म कसैको हेर्नु अर्का मनभित्र के छ, आकाशमा हिँडिराखेको प्लेन कहाँ कहाँ भनेर मलाई सोध्नुभयो भने म अमेरिका भन्ने हो कि बेलायत भन्ने हो?
त्यो भन्नै मिल्दैन, थाहै हुँदैन।
होइन, के गरी थाहा हुन्छ? ऊ आछ बसिया छ, त्यसको उसको एक्सन हेर्ने हो नि भोलि। तर मलाई के छ भने यिनीहरू चक्रव्यूहभित्र पसिसक्यो भने सुशीला कार्कीले यिनलाई जस्तो अभिमन्युलाई अर्काले रचिदिएको चक्रव्यूहमा पसेर अभिमन्यु मऱ्यो नि। अब यो बालेन एन्ड कम्पनी केमा पऱ्यो भनेदेखि चाहिँ चक्रव्यूहमा पऱ्यो है। अब एक त मानव अधिकारकै रिपोर्ट हो भने सुदन गुरुङलाई डाम्या छ,
त्यहाँ धेरैजना सांसदहरू भइसकेकोलाई छामेका छन् छ।
होइन, सुदन गुरुङलाई त डामेकै छ है कि, उसैको चाहिँ एक्टिभिटी भएपछि त्यो उल्का भयो भनेको छ, मानव अधिकारले दोषी ठहराएको छ।
सायद त्यही भएर होला हिजो उहाँले आन्दोलनमा आगजनीहरूमा संलग्न हुनेहरूलाई फौजदारी मुद्दा नलाग्ने कुराहरू पनि हिजो उठाउनु भयो।
अब आफैलाई लाग्छ त। अनि त्यसमा अब कुरा के छ भने यो पनि के भइसक्यो, ओली पथमा गइसक्यो भने ओली पथमा गयो,
ओलीपथको अर्को भर्सन, ओलीपथको अर्को भर्सन।
अर्को भर्सन आयो। अब ऊ घर भत्काउँदै गयो, राजसभाको सांसद घर आएपछि भत्किन छोड्यो। ओली पथ भए पनि त्यही हो नि, जनता रिसाएको, अनि त्यो ओल्लो पल्लो जनता रिसायो नि त, भन्नु भएन कि। त्यस कारण के त भने स्वच्छ न्याय भएन भने घरको परिवारमा 4-5 दाजुभाइ मारकाट हुन्छ, बाउले तलमाथि गरिदियो भने एउटा छोरालाई रोजा खेत अर्कालाई के अर्कालाई के गरिदियो भने त्यहाँ त मारकाट हुन्छ। भनेपछि राज्यमा तपाईँको राज्य सञ्चालन गर्नलाई
तर यो परिवर्तनलाई त पूर्व राजा ज्ञानेन्द्रले पनि अलिकति निकै उत्साहित भएर युवाहरू चाहिँ नेतृत्वमा आउँदाखेरि चाहिँ आफूलाई खुसी लागेको कुरा त व्यक्त गर्नुभएको थियो नि, त्यो खालको सन्देश त दिनुभएको थियो नि।
होइन, त्यो त खास राजभक्त राष्ट्रभक्त मान्छेले त गरिहाल्छ नि त, केही गर्छ कि उहाँलाई पनि त अन्यल भएको थियो, उहाँ त उहाँ जस्तो महान मान्छे चिन्ता नभएदेखि चाहिँ यो गुन्डा हातमा राज्य सुम्पिनुहुन्छ उहाँले।
होइन, देशको चिन्ता त उहाँलाई पनि छ नि,
250 वर्ष विरासत बोकेको राज संस्था हामी राम्रो गर्छौँ भनेर धोका दिए होइन। राजा ज्ञानेन्द्रलाई यिनीहरूले फकाइ फुलाइ गरे के त भने संविधान मर्या संविधान के त बचाउन लाए, बिउताउन लाए, उहाँले पनि गर्नु पनि काम गरिदिनु भयो, बिउताउनु भयो। त्यो संविधानले बिउतिया संविधानले त्यसैले खाइदियो।
त्यो त अब राजाले
त्यो त 250 वर्ष पुरानो राज संस्था बोकेको विरासत बोकेको राज संस्था जन्म सङ्ग्रह नगरिकन के त भुत्याइदिने,
त्यो त दलहरूमा पनि छलफल भएन नि,
धर्मनिरपेक्ष कहाँ आयो होइन। त्यस कारण अब यो कुरा के छ भन्नुहुन्छ भने विभिन्न कारणहरू भएको छ। यिनीहरूले राजा हटा देश निर्माण गर्नु भएन रहेछ, देश बर्बाद गर्न हटाएर रहेछ। त्यस कारण गार्जेन हट्यो। जस्तो हाम्रो गाउँघरमा भन्छ कि सासु नभएहरू घर भयो त, त्यस कारण राजा नहुँदाखेरि के रहेछ भन्ने कुरा प्रत्यक्ष जनताले थाहा पायो। र केटाकेटीमा गाउँमा एकले अर्कालाई गाली गर्थ्यो कि यो राजा नभए मुलुक हो, के भनी ठाने तैँले भन्दाखेरि अहिले चाहिँ राजा नभए मुलुक यस्तो हुँदो रहेछ। तपाईँ हामीले पनि भोग्यौँ, देखियो, मजासँग देखियो हेर्नु चाहिने।
देखियो
त्यसै कारणले अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ नि अब भरोसा भने नेपाल आर्मीको हो हेर्नुहोस् है।
सेनाको
र त्यस कारण त्यो पनि हेरिरहन्छ भने देश चाहिँ के छ अब चाहिँ एक्सिडेन्टमा गयो, मैले देखेको चाहिँ त्यही हो,
देश जोगिने सम्भावना कम छ,
छैन। अब के छ जुन ढङ्गबाट गयो नि अब नि, र त्यस कारण के मान्छे लिस्टमा नाम निक्लिने बित्तिकै त्यसलाई कानुन लाग्छ? कानुन त त्यही छ, संविधान त्यही छ, दुई तिहाई यिनीहरूको भए पनि के छ भने संविधान बाजिने गरी कानुन संशोधन गर्न पाइँदैन।
पाइँदैन।
साधारण कानुन संशोधन हुन्छ नत्र हुँदैन। संहिता त्यही छ, वर्किङ टुल त्यही छ, यिनीहरूले निकालेर मान्छे निस्किँदैन कोही पनि, कर्मचारी तन्त्र जम्मै त्यही छ।
कर्मचारी तन्त्र त्यही नै हो।
र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ ऊ सुशीलाले भने नि यसले के गरेर खालि ओलीले गरे न ऊ गरे काम चाहिँ गरे त हो यसले भनिन, सुशीलाले साँचो कुरा बोलिन् नि। र पछि आएर नि र त्यस कारणले कुरा के छ भनिदिन्छ भने अहिलेको अब उसले त के के भने के के भनिन् नि, उसले भनिन् होइन भनिन् नि।
पछि आएर अहिले त आमा पनि नभन्नु भन्दै बम्किएर
त्यस कारण चाहिँ के को हुन्थ्यो, उसले गरेको कामहरू उसको भनेका गरेका कामहरू बिगार्दै हिँडेर चाहिने राज्य बन्छ, त्योभन्दा केही पनि भएन।
हो
घर भत्किए, जनताहरू चाहिँ ऊ भए होइन, सडकमा आए, दुनियाँ भयो। र त्यस कारणले चाहिँ नि अब उसलाई छुन्ने भनेको छ, जम्मी सुनिएको छ, निस्किएको छ, म्युजिकल चेयर भयो अब है कि। किनभने संविधान त्यही छ, न्यायाधीशले बाहिर गएर व्याख्या गर्न त पाउँदैन, त्यही संविधानलाई व्याख्या गरिदिने हो।
पाउँदैन।
भोलि शेरबहादुर आउँछ, त्यो पनि निस्किन्छ। अब आज आएर के त भटाभट मुद्दा फिर्ता हुन थाल्यो। अनि एकतिर भन्छ देशलाई ग्रे लिस्टमा के तबाट हटाउने भन्छ, अर्कोतिर के त भनेदेखि चाहिँ नि अब सम्पत्ति शुद्धिकरणमा लागेका मान्छेहरूको नाम नलियो, अहिले बाहिरै पिटाइ भेट्टाल पनि डर छ यहाँ, बुझ्नु भएन कि। धमाधम मुद्दा फिर्ता हुन थाल्यो भनेपछि अब ओली पथमा गयो गयो नि त। ओलीले भद्रगोल भयो भनेर क्रान्ति भयो, ओली पथमा गयो, बुझ्नुभयो नि।
थप सुशासनको चाहिँ आधार देखिएन, सम्भावना देखिएन।
केही पनि छैन। खोइ त मार्गचित्र खोइ 100वटा मैले गरी मात्रै भनेर हुन्छ?
जस्तो अहिले अन्तिममा मैले हजुरलाई सोध्न चाहेँ, जसरी सभापति रवि लामिछानेले भारत भ्रमण गरेर आउनुभयो, भारतमा राम्रै स्वागत सत्कार पनि प्राप्त गर्नुभयो, त्यसपछि परराष्ट्र मन्त्रीको भिजिट पनि भयो होइन, र जसरी अहिले बालेनले सरकार सञ्चालन गरिराखेको छ, जसरी रासोपाको चाहिँ नि पार्टीले चाहिँ सरकार हाँकिराखेको छ, यसलाई यसो हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ तपाईँले? अलिकति
अहिले केही होइन। त्यो अर्थ बालेनजीले अब चाहिँ प्रोटोकल भन्न थाल्नुभयो, भन्नुभएन कि विदेशबाट आउने दूतहरूको प्रोटोकल हुँदैन, जोसुकै लेभल हेर्दैन, त्यो विदेशको के हो त भने दूत हो, भन्नुभयो। त्यो उहाँले अब प्रोटोकल मिल्दैन, कसैलाई भेट्न छाडिदिनु भयो, अब भेटिदिनु भएन।
कसैलाई भेटै दिनु भएन,
त्यहाँको विदेश सचिव आउनु खोजिएको थियो, त्यो भेट्न। अनि त्यस कारणले रवि लामिछानेलाई त्यो ट्रिट गर्नु भने त्यहाँ फ्लाइङ किक हाने बालेनलाई, हो फ्लाइङ किक भने हेर हामी यसो गर्न सक्छौँ भनेर।
विक्रम आउनु बालेनलाई देखाइदिएको फ्ल्याङ्की
त्यस कारण हामी के हौँ त भने लाइन लक्ड होइनौँ, हामी इन्डिया लक्ड हौँ, बुझ्नुभयो त।
ल्याङ्ग्वेज।
इन्डियाले जे गर्यो त्यही हुन्छ यहाँ, अर्थ मलाई थाहा छैन, योभन्दा इन्डियन दलाल भन्छन् दुनियाँ, म साँचो कुरा बोल्छु हेर्नु। र हरेक चिजमा उसँग छ बाबा।
तर हाम्रो आर्थिक सामाजिक हरेक कुरा त भारतसँग जोडिएको छ।
हेर्नु बिहान हिँड्नु त हिँड्नै पाइँदैन पशुपतिमा, हेर्नुहोस् त सारा इन्डियन के त।
लगभग
हामी बद्री केदार गएर ब्रह्मकपाली गरेन भने हाम्रा बाउहरू के गर्दैन त, माथि पितृ तर्दैन है कि हुँदैन भने जानुहोस् न अहिले चाहिँ।
उनीहरू पशुपति नआइकन उनीहरूलाई हुँदैन
ऊ राजस्थान सरकारले के गरिदिएछ 50,000 रुपियाँ दिने पशुपति दर्शन गरेर जानलाई, मुक्तिनाथ जानलाई त भनेपछि त्यसरी धर्मको
मुक्तिनाथ जानेलाई होइन। जनता जनता बिचको नेपाल भारतको सम्बन्ध त त्यो कसैले टुटाउन चाहेर हुने पनि होइन, त्यो त एक लेभलको छ नि।
होइन, त्यो होइन, यो अहिलेदेखि होइन तपाईँको। हेर्नुहोस् चाहिने त्यस कारणले होइन, त्यही पनि ठुला देशले सानो देशलाई हेरेकै हुन्छ, हेर्नै पनि पर्छ
तर हाम्रो मेन आर्थिक जुन, तर हाम्रो दाल भात डुकुमै हाम्रो चाहिँ भारतसँग यति धेरै आश्रित छौँ कि हजुरले भनेको कुरा चाहिँ
होइन। हामीले केही पनि हामी भत्त भएनौँ नि त, हामीले केही नै गरेनौँ होइन।
भएन, हामीले के उत्पादनै गरेनौँ।
उत्पादन किन गर्ने, परिवार कम्फोर्टेबल आइरहेछ भने
सरकारले पनि त पोलिसी वाइज फेसिलिट गर्ने, जनतालाई प्रोत्साहन गर्ने कुरा हुन्छ नि त,
हो। त्यस कारणले हामी के भयौँ त भत्त भइदियौँ हेर्नुहोस्। त्यस कारणले नेसनलिस्ट त कोही पनि आएन, नत्र भने एउटै लाइनमा पाइप लाइनमा पारिपट्टि पेट्रोलै पेट्रोल हुने वरिपट्टि नहुने हुन्छ
आफू केही नगर्ने हाम्रो सरकारले गरेन।
है हो। त्यस कारण सरकार के भइदियो त भनेदेखि आसाममुखी भएर बसिदियो, नबसिसकेपछि अनि हुङ्कार गर्न थाल्यो फेरि। अनि गर्दाखेरि कुरा के त भने यो स्थितिमा देश आयो है कि
र अन्तिममा मैले अन्तिम प्रश्न गरेँ, प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने बीच पार्टीबीच चाहिँ त्यति राम्रो ट्युनिङ छैन, यो सरकारको पनि आयु 5 वर्ष हुँदैन कि भन्ने खालको कुराहरू भइराखेको छ। बिचमा फेरि अर्को किसिमको हामीले अस्थिरता, अर्को किसिमको हामीले चाहिँ त्यस्तो अनएक्सपेक्टेड सिनारीहरू देख्नुपर्ने हो कि तपाईँलाई के लाग्छ यो सरकारको चालनालाई हेर्दाखेरि?
होइन। अनएक्सपेक्टेड सिनारियो अब देखिन्छ हेर्नुहोस्। अब यो अधिवेशन जस्तो बागमती उसको गर्न सकेन अधिवेशन, हानाहान हुन्छ।
अहिले हानाहान भइरहेको
किन हिजोसम्म त यिनीहरूको पार्टी नै थिएन भने, सुन्नु न, यिनीहरूको पार्टी नै थिएन, बुझ्नुभयो नि।
होइन, प्रधानमन्त्री बालेन्द्र शाहले क्लब
सम्पूर्णले ए बाबा सबैले हाल्यो नि भोट, घन्टी भनेपछि हालिदिएको सट्टा अब आयो, अब के त अब त्यहाँ दरार हुन्छ होइन।
त्यहाँ सबै खालका मान्छे सोरिएका छन्।
अब आयो भने त त्यो तपाईँको चुनाव हार्ने बित्तिकै त्यसले त जिन्दाबाद मुर्दाबाद गर्छ। अब यिनीहरूको असारमा अधिवेशन छ, त्यो अधिवेशनदेखि दरार सुरु हुन्छ हेर्नुहोस्। त्यहाँ चाहिँ नि सर्वसम्मत हुन दिँदैन, नदिने बित्तिकै त्यो रासोपाको मान्छे कोही भने अमेरिकामा खास अमेरिकन कोही छैन कि जम्मै बाहिरबाट गएर बसिया त्यहाँ भने जस्तै रासोपामा त कोही छैन, कोही त्यही हिजो काङ्ग्रेस।
हो, हिजोको माओवादी, हिजोको एमाले,
ए बाबा तपाईँको के त भने मुर्दा पछि लाग्यो भने मलामी, जन्तीको पछि लाग्यो भने जन्ती, दुला पछि लाग्यो भने त्यही हो भने मान्छे इष्ट खोइ भने त्यही मान्छे गयो हेर्नुहोस् कहाँ है।
जन्ती एउटै मान्छे हो, मङ्गल ग्रहबाट त आएको होइन।
त्यही पनि 50जना त काङ्ग्रेसबाट कहिले टिकट नपाउने, एमालेबाट काहीँले टिकट नपाउने चान्स होइन भने ती मान्छेहरू गएर जितिया छ त्यहाँ।
केही सांसद त पुरानो दलकै छन् नि, पुरानो दलबाटै गएका,
त्यहाँ यिनीहरूले केही फुर्ती गर्नै पर्दैन। त्यहाँ अर्को कुरा के छ, जुन रवि लामिछाने जुन इन्डिया ट्रिट गरेर आयो, रविजीलाई यसो यसो गर्नु भनेको कुरा बालेनले गर्नुपर्छ भन्ने जरुरी छैन, होइन, गर्नै हुँदैन।
गरिरहेका पनि छैनन्।
पार्टी सभापतिले जे जे भन्यो त्यो सरकार चलाउने हो, उसले त पार्टी चलाउने हो, उसको पार्टीमा मात्रै हुकुम चल्छ। कसलाई सक्रिय सदस्य दिने, कसलाई के गर्ने, कसलाई सभापति बनाउने, कसलाई अध्यक्ष बनाउने, त्यो पो हो त।
कसलाई मन्त्री दिने? हो
5 वर्षको लागि त बालेनले लग्यो त। बालेनलाई डिक्टेट गर्न सभापति कहीँ पनि सभापति सक्दैन। मोदीको चाहिँ को सभापति अस्ति नाम थाहा पाउनु भएन? अस्ति थाहा पाउनु भयो नि यो रवि गएपछि कहाँ खोइ को तपाईँहरूलाई थाहा थियो?
हो हो, प्रचारै थिएन,
अनि रिपब्लिकन पार्टीको सभापति को हो, काङ्ग्रेस पार्टीको सभापति को हो?
थाहै छैन नि।
त्यस कारण यो त के त भन्नुहुन्छ भने यिनीहरूले लुटी खानलाई सभापति नै संसदीय दलको नेता हुने हगि, सभापति नै प्रधानमन्त्री नै, सभापति लुट्ने भावनाले प्र्याक्टिस भावनाले अहिले आएको नत्र ल रविजीले गएर त्यहाँ बोलेर आउनुभयो, मैले यसो यसो गरेँ भन्नु बालेनले मान्नुपर्छ र?
हो, हिजोको प्र्याक्टिस जरुरी छैन,
जरुरी छ, मान्नै हुँदैन।
त्यो प्रकृति नै फरक फरक हो।
अनि त्यहाँ गइसकेपछि त पार्टीको सरकारै हुँदैन नि त्यो त, त्यो नेपालको सरकार हुन्छ नि, कस्तो कुरा गर्नुहुन्छ, राजसभाको सरकार हो त्यो। अनि उसले जे जे भन्दा उही गयो भने त ओली भइगयो नि त फेरि।
बालेनले नेपाल सरकारको प्रतिनिधित्व गर्छ, राजसभाको होइन
कस्तो हो कुनै पनि प्रधानमन्त्री भने त्यसले त राज्यको प्रतिनिधित्व गर्छ, पार्टीको प्रतिनिधित्व गर्दैन नि त।
कुनै पनि प्रधानमन्त्री। र फेरि अर्को प्रश्न गरेँ मैले अन्तिममा चाहिँ, तपाईँहरूले नै भने जस्तो सबै दलहरूबिच राष्ट्रिय सहमति भएर राज संस्थाको लागि चाहिँ कामहरू हुने त्यस्तो खालको विभिन्न बेला बेलामा छलफलहरू त्यो भइराखेको हुन्छ, सुनिन्छ पनि, त्यो चाहिँ सम्भावना कतिको देखिन्छ बालेनको नेतृत्वमा?
त्यो यो देश बचाउने हो भने त त्यही हो। हेर्नुहोस्,
बालेन शाहको नेतृत्वमा त्यो हुनसक्ला?
होइन, बालेनले राज्य ल्याउनै सक्दैनन्, कुनै संविधानले दिँदैन, संविधानले राज्य दिँदैन नि भने कस्तो कुरा होइन, चिन्दैन।
यो संविधानले दिँदैन,
अनि संविधान नच्याती आउँदैन, अनि आफै सरकारमा बसेर आफै संविधान च्यात्नु भएन कि अर्को क्रान्ति गर्नु पऱ्यो फेरि? राजा ल्याउनै हो, बालेनले बुझेको छ कुरा। बालेनमा क्षमता रहेछ, त्यसमा लिको अनि ऊ बन्ने क्षमता छ, तर कुरा के त गोल्डन पिँजडाभित्र पऱ्यो, यसो गर्ने नि हुँदैन, उसो गर्ने नि हुँदैन।
त्यो छ भनेको बालेन पनि बाँधिए।
त्यसै अहिलेको परिप्रेक्ष्य भने त अब यो होइन, सर्वदलीय एउटा गोलमेज सम्मेलन गरेर बुझ्नु भएन कि राजा सहितको व्यवस्था नयाँ अब चाहिने आयो भने यो देश ठिक छ, नत्र भने नबजे बाँसुरी नरहे बाँस, त्यो अवस्था हामी भू राजनैतिक चङ्गुलमा पस्यौँ अब।
ल
हेर्नुहोस्,
हुन्छ, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।